भोट कहाँ हाल्न जानुहुन्छ?
झाँसुको छेलम छेलम गाडे के त्यो चुनाव पो गर त्यो यहीमा दे भनेर के चानामा लेखेछ र?
छैन।
स्वापरे काङ्ग्रेसमा हालम, स्वापरे माओवादीमा हालम, स्वापरे एमालेमा हालम।
सबैमा नमस्कार, म हेमलाल_घर्तीमगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु। म हेमलाल_घर्तीमगर र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जुन प्लसको मार्क देख्नु भएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउने हो त्यो आधारमा हामीले फ्रेमहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। र जुन भिडियो बनाउँदैछौँ त्यो भिडियोको लागि आवश्यक पर्ने फ्रेम भनेको 16:9 एस्पेक्ट रेसियो फ्रेम हो। मैले त्यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ र एउटा हामीले ब्याकग्राउन्ड राख्छौँ। जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि फरक पर्दैन र ब्याकग्राउन्डलाई त्यस्तै 12-15 सेकेन्ड आवश्यकता अनुसार तपाईँले राख्न सक्नुहुनेछ। र यसको माथि बालेनले हेर्दै गरेको ग्रीन स्क्रिन भिडियो कसरी एड गर्नुपर्ने हुन्छ र एड गर्नुको निम्ति तपाईँ हाम्रो यता जुन अप्सनहरू देखिएको छ जसमध्ये लेयरमा क्लिक गर्छौँ र धेरै अप्सनहरू खुल्छन्, जसमध्ये हामी मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गरेर ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले जुन तपाईँले देख्नुभयो यो बालेनले हेर्दै गरेको ग्रीन स्क्रिन भिडियो एड गरेको छु। र तपाईँहरूले यो ग्रीन स्क्रिन भिडियो कहाँ पाउने भनेर चिन्ता नगर्नु होला। मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, तपाईँले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै जानकारीमूलक भिडियो क्लिप्स राखिदिएको छु, त्यो हेर्न नभुल्नुहोला। र कैँचीको छेउको बक्स जुन देख्नु भएको छ त्यसमा क्लिक गर्छु र यता देखिने बक्सहरूमध्ये पहिलो बक्समा क्लिक गरिदिन्छु। खास गरी यो ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो। र अब जुन तपाईँले देखिरहनु भएको छ यो ग्रीन स्क्रिन, यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले यो ग्रीन स्क्रिनलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि कोरमा के भन्ने अप्सन जुन देखिरहनु भएको छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि माथि इनाबेल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिन्छौँ। जुन तपाईँले देखिरहनु भएको छ ग्रीन स्क्रिन हटेको छ र ब्याकग्राउन्ड राखेको ब्याकग्राउन्ड कलर देखेको छ। तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी प्रष्ट देखिनुपर्ने हुन्छ। र तपाईँले थोरै सेटिङ मिलाउनुहोस्, मोबाइल अनुसार आफ्नो आफ्नो तरिकाले सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसपछि यसको माथि तपाईँहरूले कसको भिडियो एड गर्ने, जसको पनि भिडियो एड गर्न सक्नुहुनेछ। मैले तपाईँहरू माझ एउटा भिडियो एड गरेर देखाउँदैछु, त्यो तरिकाले तपाईँले भिडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये लेयरमा फेरि क्लिक गर्छौँ र अघि नै चाहिँ धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडियामा क्लिक गरेर हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले छानी छानी भिडियो एड गर्न सक्छौँ, जसमध्ये एउटा तपाईँहरूमा चाहिँ मैले एउटा यो भिडियो एड गरेर राखेको एड गरेको छु र यसलाई थोरै यता सारेँ र यसको साइज ठुलो बनाइदिन्छु। मैले थोरै ठुलो साइज बनाएर यहाँनिर राखिदिएँ। त्यसपछि यता थ्री डट भन्ने छ जुन देखिरहनु भएको छ त्यसमा क्लिक गरेँ र सेन्ड टु ब्याक भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिदिनुहोस्। भिडियो पछाडि गएको छ। त्यसपछि भिडियो तयार भइसकेको छ। तपाईँहरूले यसको जुन भर्खरै एड गर्नुभयो त्यसको बराबरमा ब्याकग्राउन्ड कटिङ गरेर फालिदिनुहोस्, त्यति मात्रै भिडियो सेभ हुन्छ। र थोरै प्ले गरेर देखाउँछु तपाईँहरूलाई।
भोट कहाँ हाल्न जानुहुन्छ?
झाँसुको छेलम छेलम गाडे के त्यो चुनाव पो गर त्यो यही।
अनि त्यसपछि कपिराइट आउन सक्छ साथीहरू, त्यसले गर्दा मैले साउन्ड म्युट गरिदिन्छु। र भिडियो तयार भएको छ। तपाईँहरूले यसरी जसको भिडियो पनि त्यहाँ एड गर्न सक्नुहुनेछ भन्दै अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र अब यसलाई सेभ गर्नुपर्ने हुन्छ, त्यसको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि स्पोर्ट भन्ने आउँछ, त्यसमा क्लिक गरिसकेपछि यो भिडियो हाम्रो ग्यालेरीमा सेभ हुन्छ। ग्यालेरीमा सेभ भइसकेपछि यसलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ भन्दै तपाईँहरू माझबाट म हेमलाल_घर्तीमगर छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खुल्छ, त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, हैन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, हैन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।